वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बहिष्कारका बीच कांग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी मनोनयन गरेका छन्। महाधिवेशनको 26 महिनापछि बल्ल कांग्रेसमा पदाधिकारी नियुक्तिले पूर्णता पाएको छ।
सभापति देउवाले उपसभापतिमा बिमलेन्द्र निधि, महामन्त्रीमा पूर्णबहादुर खड्का र सहमहामन्त्रीमा प्रकाशशरण महतलाई मनोनयन गरेका हुन्। तर पूर्व महामन्त्री प्रकाशमान सिंह सहित पौडेल समूहका नेताले बैठक बहिष्कार गरे। त्यसपछि देउवाले केन्द्रीय समितिको बहुमतबाट मनोनित पदाधिकारीको नाम अनुमोदन गराए। मनोनित भएपछि उपसभापति निधिले पार्टीभित्र सबैलाई समेटेर राजनीतिक चुनौती सामना गर्ने प्रतिक्रिया दिए।
भोलि पर्सि नै म रामचन्द्र पौडेलजी कहाँ, शशाङ्कजी कहाँ, प्रकाशमानजी कहाँ जान्छु। अब तपाईँलाई थाहा होला, यो आजदेखि होइन, बीपी कोइरालाको पालादेखि, गिरिजाप्रसाद कोइराला कृष्णको पालादेखि, गणेशमानजीको पालादेखि म आफू पनि उहाँहरूको बिचमा मेलमिलाप गराउने, सहमति गराउने अब एउटा पात्रहरूमध्ये म पनि छु। त्यस कारणले म भोलिदेखि पनि जान्छु उहाँहरूसँग कुरा गर्न, यो असहमतिहरूलाई पनि सहमतिमा रूपान्तरण गर्ने।
पौडेल समूहले बहिष्कार गरे पनि महामन्त्री शशाङ्क कोइराला भने पदाधिकारी मनोनयनको पक्षमा उभिए। सहमति गर्ने आफ्नो प्रयास असफल भएपछि बहुमतीय प्रक्रियामा जानु परेको उनको भनाइ छ।
होइन, मैले मिलाउने प्रयास गरेँ, म असफल भएँ।
सहमतिको प्रयास असफल भएपछि पदाधिकारी मनोनयन अवैधानिक भएको भन्दै पूर्व महामन्त्री प्रकाशमान सिंह सहित पौडेल समूहले बैठक बहिष्कार गरेको थियो।
पार्टीलाई चाहिँ विधिसम्मत, नियमसम्मत तवरले यो प्रक्रियागत रूपमा चाहिँ अगाडि चाहिँ बढाउनेमा चाहिँ हाम्रो चाहिँ जोड हो, न कि यो चाहिँ कुनै पद लिनुको लागि हामीले चाहिँ यो चाहिँ आफ्नो चाहिँ अडान राखेको होइन। हामीले चाहिँ यो अडान के को लागि भन्दाखेरि पार्टीलाई विधिसम्मत तवरले यो चाहिँ पार्टीलाई चाहिँ चलाउनु पर्यो।
कांग्रेस विधानमा निर्वाचित भएको 2 महिनाभित्र सभापतिले पदाधिकारी मनोनयन गर्ने र त्यसलाई निर्वाचित केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्ने व्यवस्था छ। पदाधिकारी मनोनयन भए पनि 4 जना केन्द्रीय सदस्यको नियुक्ति भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।